17 दिनसम्म चाहिँ मैले भात खाने पैसा जोगाएर, आलु मात्रै उसिनेर खाएर त्यो पैसा जोगाएर चाहिँ त्यो पैसाले मैले यो गीत सङ्गीतमा हैन पहिलो गीत रेकर्ड गरेर आएको थिएँ। हामीले आफ्नै अहमताले गर्दाखेरि आज यो बाटो चाहिँ हिँड्नु परिरहेको छ। अझै पनि हाम्रा देशका झन्डै 70% मान्छेहरू इन्टरनेटको माध्यमबाट बाहिरै हुनुहुन्छ। एउटै बाटो छुटियो दुईतिर, छुटे पनि मन अझै उहीतिर, त्यसै छैन मुटु जलेको। 10 करोडभन्दा बढी भ्युवर गइरहेको छ भनेर देख्छु कुनै गीतहरू, नेपालको जनसङ्ख्या हेर्ने हो भनेदेखि 3 करोड पनि छैन भन्ने खालको एउटा छ। हिजोका ती दुःखका क्षणहरू सम्झिँदाखेरि अहिले आनन्द लाग्छ, किनभने दुःख पछि नै सुख आउँछ भन्ने एउटा प्रमाण यो पनि हो जस्तो लाग्छ। यही क्षेत्रमा लागेर घर गाडी किनौँला, दुनियाँ गरौँला, गाडी चढौँला।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फेरि पनि अर्को एउटा नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूको मोबाइल सेटमा, यहाँहरूको कम्प्युटरमा, यहाँहरूको ल्यापटपमा हाजिर भइसकेका छौँ सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत अनि वर्ल्ड वाइड न्युज नेपाल मार्फत। हामीले यस च्यानलमा विभिन्न समय सामयिक घटनाका क्रमलाई पनि यहाँहरूमाझ ल्याउने गर्दछौँ र नेपाली गीत सङ्गीतको सेरोफेरोमा रहेर पनि विभिन्न सामग्रीहरू यहाँहरूमाझ हामी ल्याउने गर्दछौँ। यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ, मसँग एकजना आज निर्देशक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार अथवा भनौँ यो देशको सेवक हुनुहुन्छ। म उहाँसँग आज चर्चा परिचर्चा गर्नेछु, कुराकानी गर्नेछु। केही दुःखका कुराहरू गरौँला, केही सुखका कुराहरू गरौँला, केही हाँसोका कुराहरू गरौँला, केही रोदनका कुराहरू गरौँला। समग्र भूभाग, समग्र विषयवस्तुमा केन्द्रित रहँदै हामी यहाँहरूमाझ प्रस्तुत हौँला। आज मसँग हुनुहुन्छ रमेश श्रेष्ठजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेशजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
निकै व्यस्त रहनु भएको छ र केही समय यता नेपालमा रहनु भएको छ। त्यसो त यहाँको धेरै वर्ष साउदी अरबमा आफ्ना दैनिकीहरू अगाडि बढिरहेका छन्। यो नेपालको बसाइ कतिको फलदायी रहेको छ यसपालिको छुट्टीमा?
एकदमै फलदायी रह्यो। तपाईँहरू जस्तै सञ्चारकर्मीहरूसँग कुरा गर्न पाएको छु। मैले विदेशमा रहेर गर्न नसक्ने केही कामहरू थिए, त्यो कामहरू गर्न पाएको छु। साथीभाइ भेटघाट होइन, त्यसै गरी मेरो आफ्नो म्युजिक कम्पनीलाई अगाडि बढाउनको निम्ति केही कामहरू गर्नुपर्ने थियो, त्यो सबै कामहरू गर्न पाएको छु। त्यसैले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि यो चोटिको नेपाल बसाइ फलदायी नै रह्यो।
विदेशमा रहँदाखेरि गर्न नसकिने, नेपालमा आउँदा गर्न सकिने त्यो एउटा जुन भागलाई चाहिँ यहाँले छुट्याउनु भयो। यहाँले त विदेशमा रहँदाखेरि पनि म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ, जो आफ्नो घर परिवारसँगै रहेर अथवा आफ्ना साथीहरूसँगै रहेर यो फिल्डमै रहेर काम गरे जस्तै इन्टरनेटको माध्यमबाट त्यहाँ निर्देशन पनि गर्नुहुन्छ। नेपाल आउँदाखेरिका र उहाँ रहेर काम गर्दाखेरिका सहजता असहजता कहाँनिर भेट्नुभयो यहाँले?
यस्तो हो, अब बाहिर बसेर गर्दाखेरि इन्टरनेटकै माध्यमबाट पनि होइन लगातार रूपमा आफ्नो सुटिङ युनिटसँग चाहिँ आफ्नो टिमसँग लगातार रूपमा फोन मार्फत, भिडियो कल मार्फत चाहिँ जोडिरहनुपर्छ भने यहाँ आएर गर्दाखेरि प्रत्यक्ष रूपमा आफै बसेर आफ्नो चाहिँ टिमसँग होइन, प्राविधिक टिमसँग भयो, आफ्नो कलाकार टिमसँग आफै बसेर काम गर्नु पाइन्छ। त्यसले गर्दाखेरि यहाँ आएर काम गर्दाखेरि धेरै सहजता हुन्छ। त्यसमाथि पनि अब विदेशबाट मैले गर्न सक्ने म्युजिक भिडियो चाहिँ म गर्न सक्छु होइन। मेरा केही डकुमेन्ट्रीहरू थिए जुन चाहिँ मैले विदेशबाट गर्न सक्दिनँ थिएँ, यहाँ आएर गर्नुपर्ने थियो, त्यो यहाँ आएर गर्न सकेको छु र त्यही कामहरूमा अहिलेसम्म मेरा दिनहरू बितिरहेका छन् होइन।
अब विदेशबाट काम गर्नुभएको कामका विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ, जो इन्टरनेटको माध्यमबाट निर्देशनका पाटाहरू, गीत लेखनका लय बनाउने गीत लेखनका कुराहरू त सहज रूपमा भइहाले। इन्टरनेटको माध्यमबाट, फेसबुकको म्यासेन्जरका माध्यमबाट पनि आफ्नो सम्बन्धित साथीहरू कहाँ आइपुग्ने भयो होइन। यो इन्टरनेटको माध्यमैबाट म्युजिक भिडियो निर्देशन गरेर उत्कृष्टता दिनको लागि भने सहज असहज कतिको पर्दो रहेछ त्यहाँ रहेर काम गर्दा?
एकदमै असहजता हुन्छ होइन, किनभने करिब करिब 15 दिन अगाडिदेखि के आफ्नो स्क्रिप्टमा त्यो म्युजिक भिडियोमा आबद्ध हुने कलाकारसँग, त्यसको चाहिँ क्यामेरा पर्सनसँग, प्राविधिकहरूसँग चाहिँ कन्टिन्यू रूपमा चाहिँ बसेर छलफल गर्ने, आफ्नो स्क्रिप्ट अब यहाँ होइन क्यामेरा पर्सनलाई, आफ्नो सहायकलाई त्यो स्क्रिप्टहरू चाहिँ पूर्ण रूपमा बुझाएर, कलाकारहरूलाई पूर्ण रूपमा बुझाएर यसरी गर यसरी गर भनेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उनीहरूलाई चाहिँ सिकाएर होइन करिब 2 हप्ताको टाइम खर्चेर गर्नुपर्ने हुन्छ एउटा म्युजिक भिडियोमा भने। अब यहाँ रहँदाखेरि त उस्तै पऱ्यो भनेदेखि दिनमै 2टा 3टासम्म गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि विदेशमा बसेर काम गर्नको लागि अत्यन्तै धेरै असहजता छ। त्यो असहजताको बिचमा पनि मैले हिजोका दिनदेखिको नै उहीँ बसेर गरिरहेको हुनाले गर्दाखेरि पनि मेरा असङ्ख्य श्रोताहरू, दर्शकहरूको एउटा चाहना र मसँग चाहिँ काम गर्ने मेरो शुभचिन्तकहरूको एउटा चाहनालाई मध्यनजर गर्दै मैले त्यो कामहरू गरिरहेको छु।
जो त्यहाँबाट अलिकति समय बिताएर म्युजिक भिडियो निर्देशनका कामहरू गरिरहँदाखेरि एक दिनमा सकिने काम 2-3 दिन अथवा हप्ता दिन लाउँदाखेरि त एउटा कुनै पनि म्युजिक भिडियो अथवा टेलिश्रृङ्खला फाइनल हुनको लागि खर्चको हिसाबले पनि त अत्याधिक हुन्छ होला नि त। फेरि
अत्याधिक रूपमा खर्चको हिसाबले भन्दाखेरि पनि त्यो अब मैले अघि पनि भने मेरो आफ्नो शुभचिन्तकको लागि पनि मैले काम गर्नुपर्ने हुन्छ होइन। अब तर मैले आजसम्म पनि मैले म्युजिक भिडियो त्यसरी गरिरहँदाखेरि उहाँहरूको लाग्ने कस्ट मेरोमा जोडेको छैन होइन। मेरो खर्चमा म कहिले पनि जोड्दिनँ, उहाँहरूको जति लाग्छ त्यो लाग्छ। अब उताबाट मैले इन्टरनेट माध्यम मार्फत जुन टेलिफोन मार्फत होइन जुन कुराहरू गरेको हुन्छु त्यसमा जुन लाग्ने कस्टहरू हुन्छ त्यो मेरो आफ्नो खल्तीबाटै जान्छ, मेरो पकेटबाटै जान्छ। तैपनि त्यो सबै गइरहँदाखेरि पनि एउटा काम सहज रूपमा सकिन्छ र एउटा सफल भएर त्यो काम चाहिँ राम्रो भएर आउँदाखेरि त्यो अलिकति कस्टको त्यति धेरै ध्यान जाँदैन र त्यही अनुसारले काम गरिरहेको छु।
विभिन्न मृगौला पीडित, क्यान्सर पीडित र समाजमा विभिन्न समस्याका कारण पनि आफ्नो दैनिकी जीवनलाई अगाडि बढाउनुहुने आम नेपालीहरूको पीडामा मलमपट्टि लगाउनका निमित्त पनि यहाँको अग्रसरता देखिन्छ। म्युजिक भिडियो निर्माणका कुराहरू एकातिर भए, गीत गाउने कुराहरू एकातिर भए, शब्द लेखनका कुराहरू एकातिर भए, अनि सङ्गीत भर्ने कुराहरू एकातिर भए। यहाँलाई आम दर्शक श्रोताहरूले यहाँको एउटा मजबुत पहिचानलाई निहाल्ने हो भनेदेखि कुन पहिचानबाट चिन्ने रमेश श्रेष्ठलाई?
रमेश श्रेष्ठ मेरो व्यक्तिगत विचारमा भन्ने हो भनेदेखि चाहिँ म यही समाजको एकजना मानिस हुँ, आम मानिस हुँ होइन। त्योभन्दा पछाडि मात्रै मेरो अरू पाटाहरू हुन् होइन। म समाजसेवा यस कारणले गर्छु कि म एउटा समाजमा रहेको चाहिँ एउटा प्राणी हुँ र मेरो दायित्वभित्र पर्छ कोही एउटा दुखी गरिबलाई चाहिँ सेवा गर्नु, अर्थात् मसँग आज केही छ भने उनीहरूलाई सेवा गर्नु चाहिँ मेरो दायित्वभित्र पर्छ भनेर गर्छु। अब सङ्गीत आफ्नो ठाउँमा छ, त्यो मेरो एउटा चाहिँ काम भयो होइन। गीत लेखन, मेरो गायकी अर्थात् भिडियो निर्देशन, त्यो मेरो एउटा पाटो छुट्टै एउटा मेरो काम भयो होइन। त्यसले गर्दा समाज एउटा सेवा गर्नु पनि एउटा पाटो हो। र समग्रमा भन्नुपर्दाखेरि म यही समाजमा रहने एउटा सामाजिक प्राणी नै हुँ।
गीत सङ्गीतको क्षेत्रलाई निहाल्ने हो भनेदेखि निकै वर्ष यहाँले यो क्षेत्रमा बिताइसक्नु भएको छ। अहिलेसम्म रमेश श्रेष्ठले स्वर भरेको अनि लय सृजना गरेको, शब्द सृजना गरेको गीतहरू कति पब्लिस भइसके?
अहिलेसम्म मैले 2055 सालबाट नै गरेको जनवादी गीतहरू मार्फत चाहिँ मैले यो क्षेत्रमा प्रवेश गरेको थिएँ भने व्यावसायिक रूपमा मैले 2058 सालमा प्रवेश गरेको हुँ होइन। त्यो अवधिबाट अहिलेसम्म गन्दाखेरि करिब करिब त्यही 300-400को हाराहारीमा चाहिँ मेरा सङ्गीत गरेका होइन, गाएका, शब्द लेखेका, निर्देशन गरेका ती सिर्जनाहरू चाहिँ आएका छन् र ती हाराहारीमा अब जनवादी गीतहरू पनि आएका छन् होइन। सबभन्दा धेरै त जनवादी गीतहरू आएका छन् र व्यावसायिक धारमा रहेका गीतहरू त्यति धेरै गरेको छैन, तर जति गरेको छु ती सबै चाहिँ गीतहरू दर्शकहरूले, श्रोताहरूले मन पराइदिनु भएको छ होइन। त्यसै गरी नै अब करिब करिब त्यो 400को हाराहारीमा छ। र
400 जति गीतमा चाहिँ आफ्नो शब्द सृजना, लय सृजना गरिरहँदाखेरि, स्वर भरिरहँदाखेरि सबै गीतमा यहाँको इन्भेस्ट हुँदै होइन, होइन, अन्य कलाकारहरूको पनि हो।
होइन।
यसरी गीत सङ्गीतको क्षेत्रमा एउटा फराकिलो वातावरणमा आफू हुर्की बढिरहँदाखेरि यहाँलाई साउदी अरब किन आवश्यक पर्यो? यसै क्षेत्रबाट चाहिँ आफ्नो दैनिकीलाई अगाडि बढाउन सकिँदैन थियो?
यस्तो हो, अब मैले अघि पनि भने होइन, जस्तै यहीँ बसेर पनि मैले काम गर्न सक्थेँ, मेरो आफ्नो जीविकोपार्जन गर्न सक्थेँ, तर मेरा धेरै पाठाहरू छन्। तपाईँले अघि भने जस्तै समाजसेवाका पाठाहरू छन्। मैले हिजो जे गरिरहेको छु आज त्यो गर्न चटक्कै छोडेँ भने भोलि म अरूको नजरमा नराम्रो बन्न पुग्छु होइन। भनौँ न, म आफैलाई पनि आफैले आफैलाई धिक्कार्न पुग्छु, किनभने हिजोसम्म म कसैको निम्ति म आफू बाँचेर अरू कसैलाई पनि बचाउँ भनेर लागिरहेको थिएँ भने आज मैले त्यो नसक्दाखेरि म आफूभित्र पनि आत्मग्लानी हुन्छ। अनि ती सबै पाटाहरूलाई सायदै म यहाँ बसेर पुरा गर्न सक्दिनँ कि होइन। यहाँ बस्दाखेरि म स्वार्थी हुन पनि सक्छु, किनभनेदेखि बाँच्नुपर्छ, बाँच्नको लागि खानुपर्छ, सबैभन्दा पहिला अरूलाई बचाउनको निम्ति आफू बाँच्नुपर्छ होइन। आफू बाँचिरहँदाखेरि अरूलाई त्यही अहिले तपाईँले भनेको जस्तो थोरै पनि सहयोग गरेर बचाउन नसकिने पो हो कि। यी धेरै कुराहरू छन् जसले गर्दाखेरि पनि मलाई वैदेशिक रोजगारमा धकेलिरहेको छ अहिलेसम्म।
नेपाली गीत सङ्गीतको क्षेत्रको एकादेशको कथाले पनि आम नेपालीहरूलाई यति बेला एयरपोर्टबाट बाहिर आइरहेको छ। एकादेशको कथा मैले यो अर्थमा भने कि विगतका दिनहरूलाई हामीले स्मरण गर्ने हो भनेदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा गरेको लगानी कुनै अडियो बिक्री वितरणबाट हामीले प्रशस्तै मात्रामा कमाउँथ्यौँ यदि गीतको स्तरीयता थियो भनेदेखि, होइन। अब हामी गीत सङ्गीतकै सेरोफेरोभित्र नै रहेका छौँ। समग्र यहाँको जीवन यात्राभित्र त्यो गीत सङ्गीत पनि परे, सामाजिक कामहरू पनि परे, विभिन्नलाई चाहिँ हामीले खोतल्दै अगाडि बढ्ने क्रममा त्यो बेलाका गीत सङ्गीतको क्षेत्रमा जे जति इन्भेस्ट गरिन्थ्यो र रिटर्न हुन्थ्यो, अब यो प्रविधिको विकासले त्यसलाई ठ्याक्कै ढाकिदिएको छ। अबको गीत सङ्गीतको क्षेत्रमा आम कलाकारहरू कसरी लाग्ने, यही ढङ्गले हामी निरन्तर रूपमा अगाडि बढ्न सक्छौँ जसले गीत सङ्गीतको क्षेत्रमा इन्भेस्ट गर्यो रिटर्न हात लाग्यो शून्य।
यस्तो हो, यही तरिकाले हामी गीत सङ्गीतमा चाहिँ हामफालिरहने हो भनेदेखि चाहिँ हामी लगानी गरिरहन्छौँ, त्यसको चाहिँ हामी इन्भेस्ट गर्छौँ, तर त्यसको बेनिफिट चाहिँ अरूले खाइरहेको छ। हामी अहिले हेरौँ न, युट्युबमा आज हामी चाहिँ 50,000 जति खर्च गरेर एउटा म्युजिक भिडियो बनाउँछौँ अनि करिब 5 लाख जतिको चाहिँ हामी बुस्ट गर्छौँ होइन।
हो
त्यो बुस्ट गरेको पैसा कहाँ जान्छ त भन्दाखेरि त्यो बुस्ट गरेको पैसा त डलर लिएर त विदेशीले लान्छ नि होइन।
हो
यो कुरा कसले बुझेको छ? यो कुरा त कसैले पनि बुझेको छैन नि। त्यसले गर्दाखेरि पनि यो सिस्टम हट्नुपर्छ। जस्तै म स्वयं आफैले पनि होइन, हिजोको दिनमा एउटा अडियो बिके मार्फत 6 रुपियाँ रोयल्टी पाएको छु होइन। हिजोको दिनमा चाहिँ म त्यसरी आएको मान्छे। हामीले के चाहिँ गऱ्यौँ भन्दाखेरि हामी अडियो भिडियो जति बेला थियो त्यति बेला चाहिँ हामी चाहिँ भनेको चाहिँ भनौँ न त्यति बेला अझै भन्नुपर्दाखेरि लोकदोहोरी गीतहरूले, लोकगीतहरूले आधुनिक गीतहरूलाई पछि पारेको अवस्था थियो। त्यति बेला हामी सोच्थ्यौँ आहा हामी जस्ता चाहिँ ठुला कोही पनि छैनौँ होइन, अब यो गीत सङ्गीतको संसार हाम्रो हो भन्ने खालको सोच्यौँ। यो खालको भनौँ न डिजिटल प्रविधि आउँछ भन्ने त्यति बेला हामीले सोच्दै सोचेनौँ। यति बेला हामीले सोचेका थियौँ भनेदेखि हामीले डिजिटल प्रविधि आइसकेपछि डिजिटल प्रविधिमा प्रवेश गरेर चाहिँ त्यही अडियो भिडियो जस्तै व्यावसायिक रूपमा बनाउनको निम्ति सायद केही एउटा पाटोहरू बनाउँथ्यौँ होला, हामीले त्यो सोचेनौँ।
हजुर
त्यसले गर्दाखेरि अडियो भिडियोबाट हामी ठ्याक्कै डिजिटल प्रविधिमा आयौँ। डिजिटल प्रविधिमा आउने बित्तिकै हामीले त्यसलाई व्यवस्थित गर्न सकेनौँ, किनभने डिजिटल प्रविधिबाट पनि धेरै ठाउँहरू छ नि त पैसा आउने, तर हामीले पहिल्याउन सकेको चाहिँ खोइ त पहिल्याउनै सकेनौँ। पुराना स्रष्टाहरू त्यो अडियो भिडियो बिक्न छाडेपछि उहाँहरू हराएर जानुभयो, नयाँ स्रष्टाहरू चाहिँ एउटा रहरले आइरहनु भएको छ होइन। अनि पैसा चाहिँ एउटा पानी बगेको जस्तो गरी खनिराखेको छ। साङ्गीतिक क्षेत्रमा यति धेरै लगानी छ होइन, त्यो लगानी अनुसारको बेनिफिट कहीँबाट पनि छैन होइन। सबै ती लगानीहरू चाहिँ बाहिर गइरहेको छ। युट्युब मार्फत चाहिँ बुस्ट गरेका छौँ, त्यसको भ्युवर आइरहेको छ, अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ त्यसको चाहिँ विज्ञापन आउँछ युट्युबलाई, त्यो पैसा अरूले लान्छ होइन। सबै पैसाहरू त बाहिर गइरहेको छ। भनेपछि यस्तो खालको अवस्थामा गीत सङ्गीत टिकाउनको लागि सकिँदैन र यही खालको अवस्था रहिरहने भनेदेखि अबको केही वर्षभित्रमा यो गीत सङ्गीत नै धराशायी बनेर जान्छ होइन। अब व्यावसायिक पाटोले त्यो ठाउँमा छ भने अब प्रचार प्रसारको पाटोले हेर्ने भनेदेखि चाहिँ हिजो अडियो हुँदाखेरि एउटा गायक चिन्नको निम्ति चाहिँ भनौँ न दुर्गम ठाउँमा हुने मान्छेले नाम मात्रै सुनेका हुन्थे रेडियोबाट, तर एउटा गायक को हो भनेर चिनिँदैन थिए। क्यासेटको कभर खोजी खोजिकन किन्नु पर्थ्यो भने अब आज चाहिँ कस्तो खालको छ भन्दाखेरि लोकगीतको सबैभन्दा गीतभन्दा अगाडि गायक गायिका अर्थात् त्यसको सर्जक चिन्ने अवस्था छ। डिजिटल प्रविधिले एउटा राम्रो पनि गरेको छ। हिजो एउटा गीत बजारमा आउँदाखेरि त्यो गीत चाहिँ अडियो मार्फत चाहिँ बजार व्यवस्थापन गरेर चाहिँ गाउँ गाउँ पुर्याउनु पर्ने अवस्था सिर्जना थियो भने आज एउटा गीत बजारमा पब्लिसिटी हुँदाखेरि आज पब्लिसिटी भयो, विश्वभरि रहेका नेपालीहरूले भर्खरै हेर्न पाउनुहुन्छ। प्रविधिले त्यो सुविधाहरू दिएको छ होइन, तर त्यसलाई हामीले सही रूपमा सदुपयोग गर्न नसक्नाको कारणले गर्दाखेरि लोकगीत आज यो अवस्थामा छ र यही अवस्था रहिरहने हो भने छिटै धराशायी भएर जान्छ।
यहाँले यो विषयमा भन्नुभएको प्रसङ्गलाई मैले सुरुदेखि अहिलेसम्म निहाल्ने हो, त्यो गहिराई बुझ्ने हो भनेदेखि जुन समय गीत सङ्गीतको क्षेत्र व्यावसायिक रूपमा सफल हुने स्थिति थियो त्यतिखेर आम कलाकारहरूले हामी आधुनिक गीतका कलाकारहरूभन्दा कम छैनौँ, हामी त धेरै माथि पुग्यौँ, चलचित्रका कलाकारहरूभन्दा हामी कम छैनौँ, धेरै माथि पुग्यौँ भन्ने एउटा अहमता र त्यो अहमता सँगसँगै सही बाटो पहिलाउन नसक्दाखेरि आज हामीले यो दिन भोग्दैछौँ। नत्र हामीले केही मात्रामा भए पनि एउटा सुस्ततालाई अगाडि बढाउँदै अगाडि बढ्न सक्ने स्थिति हुन्थ्यो।
हुन्थ्यो, पक्कै पनि हुन्थ्यो। किनभने हामीले आफ्नै अहमताले गर्दाखेरि आज यो बाटो चाहिँ हिँड्नु परिरहेको छ। किनभने हिजोको त्यो अवस्था परिवर्तन हुन्छ र आजको डिजिटल अवस्थामा आएर हामी यो ठाउँमा पुग्छौँ भनेर हामीले सोच्दै सोचेनौँ कि। किनभनेदेखि हिजो चाहिँ एउटा गीत एउटा टेलिभिजनबाट बाहेक अन्तबाट चाहिँ हेर्न मिल्दैन थियो होइन, हामीले त्यही सोच्यौँ। अनि भिडियोहरू चाहिँ एउटा भिसिडी मार्फत भिडियो हेर्न पाइन्थ्यो होइन, अब चाहिँ त्यो भिडियो एउटा भिसिडी 150, 200, 300सम्म हालेर किन्नुपर्ने अवस्था थियो। त्यो मार्फत चाहिँ एउटा कलाकारले चाहिँ 100 रुपियाँभन्दा बढी चाहिँ रोयल्टी पाउँथे। अनि त्यहाँदेखिको ओहो हामी त अब यति भएपछि के चाहियो र नि भन्ने खालको एउटा उसमा अल्झ्यौँ। तर प्रविधिले फड्को मार्यो। आज टिभीको ठाउँमा युट्युबहरू आए होइन, अरू विभिन्न माध्यमहरू आए होइन, त्यसले गर्दाखेरि अब ठ्याक्कै परिवर्तन भएर गयो। तर हामी परिवर्तन हुन सकेनौँ। हामी हिजो पनि जस्तो ठाउँमा थियौँ हामी त्यही ठाउँमा आयौँ। प्रविधिलाई न त हामीले चिन्न सक्यौँ, न त डिजिटल बजारलाई हामीले चिन्न सक्यौँ। अनि त्यो चिन्न नसक्नुको कारणले नै आज सङ्गीत क्षेत्र एउटा भुमरीमा रमुलिरहेको छ होइन। अत्याधिक मात्रामा लगानी भइरहेको छ, तर त्यो लगानीको बेनिफिट कहाँ छ कहाँ छ थाहा नै छैन। एउटा सर्जकलाई तपाईँ सोध्नुहोस् कति लगानी गर्नुभयो भन्दा मैले लाखौँ लगानी गरेको छु भनेर भन्नुहुन्छ। अनि बेनिफिट कति भयो भन्दाखेरि खै आजसम्म कहाँबाट आउँछ र पैसा भनेर सोध्छन् उनीहरू, पैसा आउँछ र भनेर सोध्छन् होइन। त्यो खालको अवस्था सिर्जना छ भनेपछि कसरी चाहिँ अब यो क्षेत्रबाट बेनिफिट आउला, यो क्षेत्र चाहिँ बाट कलाकार बाँच्लान् भनेर सोच्ने आधार खै कहाँ रह्यो होला?
मैले यो अर्थमा यो विषयलाई पनि केन्द्रित गर्दै बोलेँ कि हिजोको तुलनामा जो डिजिटल प्रविधिलाई पछ्याउँदै आम कलाकारहरूले, सङ्गीतकर्मीहरूले एउटा गीत सङ्गीतको व्यावसायिकताको माध्यम भनेको त्यो एउटा युट्युबको एकाउन्ट मात्रै भन्ने पनि बुझियो। अहिले कुनै गीत निकाल्यो युट्युबमा कोच्यो सक्यो, एउटा लोकप्रियता छैन। उहाँहरूले यो जुन डिजिटल प्रविधिलाई बुझ्ने नबुझ्ने यो प्रसङ्गमा उहाँहरूले बुझेको ठहर्याउन सक्छौँ हामीले। युट्युबलाई मात्रै गीत समर्पित गरिरहँदाखेरि जो लोकप्रियता अहिले कैयौँ कलाकारहरूका गीत युट्युबमा चलेका छन् तर लोकप्रियता छैनन्।
यस्तो हो, अब मेरो चाहिँ बुझाइमा हेर्ने हो भने म अहिले पनि रेडियोलाई फोकस गर्ने मान्छे हुँ। अझै पनि हाम्रा देशका झन्डै 70% मान्छेहरू इन्टरनेटको माध्यमबाट बाहिरै हुनुहुन्छ होइन। गाउँमा बस्ने हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले इन्टरनेट चलाउन सके पनि युट्युब हेर्न सक्ने अवस्थाहरू त्यति छैन। अझै भन्नुपर्दाखेरि जतिवटा गीत आयो त्यतिवटा गीत युट्युबबाट हेर्न सक्ने अवस्था छैन। अहिले पनि हाम्रो गाउँघरमा घाँस काट्दै गर्दाखेरि मोबाइलमा प्रविधि अलिकति फरक के आयो भन्दा हिजो रेडियोबाट गीत सुन्थे भने आज चाहिँ जुन मोबाइलबाट रेडियो सुन्ने अवस्था आएको छ, त्यति मात्रै फरक हो होइन। रेडियो सुन्ने श्रोताहरू अहिले पनि घट्नु भएको छैन। त्यसैले गर्दाखेरि मेरा गीत सङ्गीतहरू अहिले पनि म रेडियोलाई बढी प्राथमिकता दिइरहेको छु होइन। युट्युबमा हेरिने भनेको त म अब 10 करोडभन्दा बढी भ्युवर गइरहेको छ भनेर देख्छु कुनै गीतहरू, नेपालको जनसङ्ख्या हेर्ने हो भनेदेखि 3 करोड पनि छैन भन्ने खालको एउटा छ। त्यही 3 करोड मध्येमा पनि ल मानिलिउँ 50%ले चाहिँ युट्युब चलाउन सक्नुहुन्छ होला अरे होइन। त्यसको मतलब त 1.5 करोड जानुपर्ने हो भने 10 करोड त कसरी गयो होला होइन। र अर्को कुरा भनेको आज एउटा गीत बजारमा आएको हुन्छ भनेपछि भोलि त्यही स्तरको त्योभन्दा हिट गीत अर्को बजारमा आएको हुन्छ भनेपछि एउटै गीत त त्यो 10 चोटि 15 चोटि त पक्कै पनि त्यो हेर्नुहुन्न क्या होइन। त्यो कसरी आयो त्यो आफ्नै ठाउँमा छ। त्यसले गर्दाखेरि युट्युबमा बढी गीत जाने बित्तिकै, युट्युबमा बढी हिट हुने बित्तिकै होइन त्यो गीत हिट भन्न सकिँदैन। तर युट्युब सँगसँगै रेडियो, टेलिभिजन भनौँ न दोहोरी साँझहरू र भनौँ न सर्वसाधारण जनमानसको चाहिँ मानसपटलमा जिब्रोमा झुन्डिने खालका गीतहरू आएका छन्, ती गीतहरूलाई चाहिँ सफल मान्न सकिन्छ। युट्युबले मात्रै गीत सफल हुँदैन होइन। युट्युब सँगसँगै रेडियो, टेलिभिजन लगायत जनमानसमा एउटा गीत सफल हुनु भनेको चाहिँ जनमानसमा, विशेष गरी जनमानसको जिब्रोमा झुन्डिन सक्नुपर्छ क्या होइन। त्यस पछाडि मात्रै त्यो गीत हिट हुन्छ। नत्र भनेदेखि त युट्युबको भ्युवर त अहिले तपाईँको भने नि त अघि मैले भने 50,000 खर्च गरेर भिडियो बनाएँ, 5 लाख खर्च गरेर बुट्स गऱ्यो, भ्युवर त कहाँ हो कहाँ हो, अनि भोलिपल्ट नै अब ट्रेन्डिङमा आइरहेको हुन्छ। यसलाई त कसरी आधार मान्ने र?
यसैभित्र यहाँको लोकप्रियता प्राप्त एउटा गीत यहाँको प्रत्यक्ष आवाजबाट हामी सुन्छौँ र आम दर्शकहरूलाई सुनाउँछौँ पनि।
सबैभन्दा बढी चाहिँ अहिले पनि होइन बाध्यताले छुट्नु परेको नै छ। म त्यो गीत नै सुनाउँछु। आदरणीय दाइ घाँस दुलालले गाउनुभएको छ, साथमा गायिका काव्य आचार्य होइन, सुजिता आचार्यको शब्द म आफैले सङ्गीत गरेको छु र यसको भिडियो निर्देशन म आफैले गरेको छु। यो छ। एउटै बाटो छुटियो दुईतिर, छुटे पनि मन अझै उहीतिर, त्यसै छैन मुटु जलेको।
धोका दियौ नभने है सानो, बाध्यताले छुट्नु परेको। छुटियो दुईतिर, छुटे पनि मन अझै उहीतिर, त्यसै छैन मुटु जलेको। धोका दियौ नभने है सानो, बाध्यताले छुट्नु परेको। धोका दियौ नभने है सानो, बाध्यताले छुट्नु परेको। हजुर,
निकै मर्मस्पर्शी गीत। मैले रेडियो मिरमिरेबाट पनि कैयौँ पटक यो गीतलाई बजाएको हुँ र धेरै रोजाइ पनि आएको गीत हो। हामीले यो गीत सुन्यौँ। अब फेरि पनि साङ्गीतिक क्षेत्रकै सेरोफेरोमा हामी केन्द्रित रहन्छौँ। यहाँले धेरै समय यसै क्षेत्रमा आफ्नो जीवनलाई समर्पित गरिसक्नु भएको छ र आगामी दिनहरूमा पनि निरन्तर रूपमा यसै क्षेत्रमा समर्पित हुँदै अगाडि बढ्ने एउटा प्रण पनि रहेको छ। यो क्षेत्रमा यहाँसम्म आइपुग्दाखेरि यहाँले भोग्नुभएको दुःखदायी क्षणलाई यति बेला स्मरण गरौँ न। जुन त्यो क्षण हामीले स्मरण गराइरहँदाखेरि आम दर्शकहरूलाई, आम कलाकार जो नवकलाकार यस क्षेत्रमा समर्पित हुने सोचाइमा हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा मार्ग निर्देशन बन्नेछ।
यस्तो हो, मैले यो क्षेत्रमा पहिला सुरुमा आउँदाखेरि होइन 2055 सालमा मैले सुरुवात गरेको थिएँ जनवादी गीतहरू मार्फत। त्यति बेला जनताका गीतहरू गाइन्थ्यो। जनताका गीतहरू गाउँदाखेरि सिक्नुपर्छ भन्ने खालको एउटा मनमा ऊ थिएन होइन। एउटा त्यति बेला मनभित्र एउटै भूत थियो, गायक बन्ने होइन, सङ्गीतकार बन्ने भन्ने खालको एउटा भूत थियो। त्यो भूत चाहिँ अब सङ्गीतकार बन्न त नसिकिकन सकिँदो रहेनछ, त्यो पनि पहिला त थाहा थिएन होइन। त्यही अवधिहरूमा यही म्युजिक नेपालका यही गल्लीहरू हुन्, यही अनामनगरका गल्ली हुन् होइन, स्टुडियोहरू हेर्दै, स्टुडियोहरू खोज्दै, कसैले सहयोग गर्छ कि भन्दै हिँडियो। अब अन्तिममा केही पनि केही सिप नलागेर होइन मैले चाहिँ 17 दिनसम्म चाहिँ मैले भात खाने पैसा जोगाएर, आलु मात्रै उसिनेर खाएर त्यो पैसा जोगाएर चाहिँ त्यो पैसाले मैले यो गीत सङ्गीतमा होइन पहिलो गीत रेकर्ड गरेर आएको थिएँ। र त्यस पछाडिको त्यो पहिलो गीत रेकर्ड गरिसके पछाडि दर्शक श्रोताहरूले त्यति बेला दर्शकभन्दा पनि श्रोताहरू होइन, रेडियोमा गीतहरू आइसकेपछि श्रोताहरूले अत्याधिक माया देखाउनु भयो र बिस्तारै सङ्गीत क्षेत्रमा अलिकति घुलमिल हुँदै गइसकेपछि सङ्गीत सिक्नु पर्दो रहेछ भन्ने खालको एउटा चाहिँ मनभित्र लागिसकेपछि मैले त्यति बेला सङ्गीत सिक्न थालेँ होइन। सङ्गीत सिक्दाखेरि पनि प्रारम्भका दिनहरूमा आर्थिक अवस्था कमजोर थियो होइन। त्यसले गर्दाखेरि ती आर्थिक अवस्थाहरू कमजोर भइरहँदाखेरि म यहाँसम्म भनौँ न, मैले चाहिँ यहाँ बागबजार उसमा पुतली सडकमा सङ्गीत सिकेको थिएँ होइन। पुतली सडकदेखिको म भक्तपुर बस्थेँ। कैयौँ दिनहरू पैसाको अभावमा भक्तपुरसम्म हिँडेर गएको छु, हिँडेर आएको छु होइन। ती खालका दिनहरू सम्झिँदाखेरि अहिले पनि मैले होइन ती सङ्घर्षहरू सम्झिँदा र आजको दिन सम्झिँदाखेरि खुसी लाग्छ कि मैले ती सङ्घर्षहरू पार गरेर आएको थिएँ र त आज।
खुसी कहाँनिर लाग्छ यहाँलाई? त्यति धेरै सङ्घर्षका कारणले यो क्षेत्रमा स्थापित हुनुभएको छ आज। कुन पक्षबाट खुसी लाग्छ यहाँलाई? जो गीत लेखन अथवा गायन, निर्देशन सबै विधाबाट पोख्त हुनुभएको छ, यहाँले आफ्नो मनले चाहिँ कुन पाटाबाट खुसी प्राप्त गर्नुभएको छ?
यस्तो हो, मैले अहिलेसम्म वास्तवमै भन्नुपर्दाखेरि चाहिँ म एउटा राम्रो सङ्गीतकार हो भनेर भन्नुहुन्छ, सबैले भन्नु पनि हुन्छ। म आफूलाई पनि एउटा कन्फिडेन्स चाहिँ के छ भन्दाखेरि म राम्रो सङ्गीत गर्न सक्छु भन्ने चाहिँ छ होइन। मैले गरेका सङ्गीतहरू अहिलेसम्म राम्रा छन् कि छैनन् छुट्याउने जिम्मा दर्शक श्रोताको हो, त्यो आफ्नो ठाउँमा छ। तैपनि मेरो पाटो चाहिँ त्यो हुँदाहुँदै पनि मैले गरेका भिडियो निर्देशनहरू होइन, मैले भर्खरै अस्ति मात्र पनि एउटा चाहिँ गायिका सुभद्रा पौडेलको होइन एउटा म्युजिक भिडियो अस्ति भर्खरै मैले गरेको छु, भर्खरै फाइनल भएर आएको छ, राम्रो प्रतिक्रिया पाएको छु होइन। मैले गरेका चाहिँ शब्द सृजनाहरू, अब शब्द सृजनाबाट पनि भर्खरै चाहिँ अब यो नोमिनेसन आउट भएको छ होइन, औद्योगिक शान्ति नेपाल म्युजिक अवार्ड भन्ने, अब त्यसबाट चाहिँ मैले टप 5 मा परेको छु होइन। ती कुराहरूबाट आत्मसन्तुष्टि नहुने भन्ने कुरा नै हुँदैन होइन। वास्तवमै भन्नुपर्दाखेरि मैले गाएका गीतहरू बाहेक अरू सबैबाट चाहिँ मैले आत्मसन्तुष्टि प्राप्त गर्छु। अर्थात् मेरो स्वर गीत गाउन सक्ने अर्थात् गीत गाएर भात खान सक्ने स्वर छ जस्तो मलाई लाग्दैन होइन, तर त्योभन्दा बाहेक अरू विधाहरूबाट चाहिँ म आफै पनि सन्तुष्ट छु।
दर्शकहरूले यहाँका सृजनालाई मन पराइरहँदाखेरि अनि धेरै कलाकारहरूले चाहिँ यहाँका लय अनि शब्दलाई चाहिँ रुचि राखिरहँदाखेरि त्यो सङ्घर्ष, त्यो विगतका त्यो दुःखदायी क्षणलाई चाहिँ भुल्ने स्थिति, त्यो वातावरण भएको छ आज।
एकदमै एकदमै त्यो वातावरण भएको छ, किनभने हिजो मैले सङ्घर्ष गरेको थिएँ र त आज यहाँसम्म आएँ होइन। हिजो मैले सङ्गीत सिकेको थिएँ र त आज म एउटा सङ्गीतकारको रूपमा चाहिँ अगाडि आउन सकेँ। यदि मैले हिजो सङ्गीत नै सिकेको थिइनँ भनेदेखि त सङ्गीतको स पनि थाहा हुँदैन थियो भने आज कसरी म यो ठाउँमा आउँथेँ। हिजो मैले केही दुःख गरेको थिएँ र त आज म कन्फिडेन्स भएर चाहिँ आफ्नो काम गर्न सक्ने भएको छु होइन। त्यसले गर्दाखेरि हिजोका ती दुःखका क्षणहरू सम्झिँदाखेरि अहिले आनन्द लाग्छ, किनभने दुःख पछि नै सुख आउँछ भन्ने एउटा प्रमाण यो पनि हो जस्तो लाग्छ।
यहाँको सुख यो अहिलेको साङ्गीतिक क्षेत्रको स्थितिलाई निहाल्दाखेरि कहाँसम्म पुग्छ? सुख कहिलेसम्म प्राप्त गर्नुहुन्छ? जो यो क्षेत्रमा अब लगभग लगभग बिस्तारै बिस्तारै लगानी रिटर्न नभइसकेपछि धेरै नवकलाकारहरूको पनि इच्छा मर्न सक्दछ इन्भेस्ट गर्नका निमित्त। कसरी बचाउन सकिन्छ यो क्षेत्रलाई?
यस्तो हो, किनभने यो यस्तै डाँवाडोलको अवस्था त सधैँ पक्कै पनि रहँदैन, किनभने परिवर्तन त हरेक क्षेत्रमा हरेक ठाउँमा हुन्छ होइन। र साङ्गीतिक क्षेत्र पनि परिवर्तनको अवस्थामा पक्कै छ, हिजोभन्दा केही मात्रामा परिवर्तन भएर आएको छ होइन। बजारहरू पनि आफ्नो तरिकाले चाहिँ एउटा छुट्टै तरिकाले आउला, किनभने सधैँभरि डिजिटल प्रविधि मात्रै पनि, यही प्रविधि मात्रै पनि सधैँभरि नरहला होइन, योभन्दा अगाडि अर्को प्रविधि पनि आउला, त्यो आफ्नै ठाउँमा छ।
नरहला।
तर पनि मैले हिजो पनि ठुलो सपना देखेको थिइनँ होइन, यही क्षेत्रमा लागेर घर गाडी किनौँला, दुनियाँ गरौँला, गाडी चढौँला चाहिँ भनेर सोचेको थिइनँ। आज पनि सोचेको छैन र भोलि पनि मेरो सोच त्यो छैन। मेरो सोच भनेको एउटा के हो भन्दाखेरि दर्शक र श्रोताको निम्ति एउटा चाहिँ राम्रो खालको सृजना दिउँ भन्ने मात्रै हो। भोलि कोही इन्भेस्ट गर्न आउनु होला नआउनु होला त्यो आफ्नै ठाउँमा छ, तर पनि मेरो तर्फबाट भए पनि म चाहिँ दर्शक र श्रोताको निम्ति होइन, धेरै नसके पनि वर्षमा एउटा दुईवटा भए पनि एउटा राम्रो सृजना, भोलि म मरेर जाँदाखेरि पनि जीवन्त रहिरहने सृजना चाहिँ आओस् भन्ने चाहन्छु र म त्यो लिएर आउने प्रयासमा हमेसा लागिरहनेछु।
हुन्छ, हामी यहाँको सफल कलाकारिता यात्रा, साङ्गीतिक यात्राभन्दा पनि यहाँ सिङ्गो कलाकारिता क्षेत्रसँग सम्बन्धित रहेर आफ्नो कला यात्रालाई अगाडि बढाइरहनु भएको छ। सिङ्गो कलाकारिता यात्राको सफलताको शुभकामना व्यक्त गर्दछौँ। र यति बेला अब यहाँ छिटै नै आफ्नो कर्मभूमि साउदी अरब फर्किँदै हुनुहुन्छ र यति बेला हामीले यो क्यामेरामा यहाँको अन्तर्वार्ता कैद गरिरहँदाखेरि आम दर्शकहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई केही सम्बोधन गर्नुपर्ने कुराहरू केही छन् भनेदेखि भनिदिनु होला न अन्त्यतिर छौँ हामी।
अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि म विदेशमा बस्ने मान्छे हुँ, विदेशबाटै सबै कामहरू गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि कतिपय कुराहरू विदेशबाट गर्न सम्भव नहुने कुराहरू तपाईँहरूले गरिदिनुहोस् भन्नुहुन्छ, त्यो मैले गर्न सक्ने अवस्था सिर्जना हुँदैन। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ मैले सरी भन्दाखेरि रिसाउने साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म माफी माग्न चाहन्छु। किनभनेदेखि मैले नसक्ने काम सक्छु भनेर तपाईँहरूलाई चाहिँ फसाउने अवस्था म कहिले पनि गर्दिनँ, म गर्न पनि चाहदिनँ। र अर्को कुरा भनेको मसँग जोडिन जो आउनुभएको छ यदि चित्त बुझ्दैन भनेदेखि मसँग सिधा आएर भन्नुहोला, म त्यसलाई चाहिँ फेस गर्न तयार छु होइन। रमेश श्रेष्ठले यदि कसैको मन दुखाएको छ अर्थात् कसैलाई चाहिँ यो क्षेत्रमा लिएर आएर चाहिँ कसैको चाहिँ नराम्रो गरेको छ भनेदेखि मसँग सिधा कुरा गर्नुहोला होइन, म त्यसलाई सच्याउने प्रयास गर्नेछु। र त्यसै गरी सिङ्गो साङ्गीतिक क्षेत्रमा आउन चाहने साथीहरू तपाईँहरू केही बुझेर आउनुहोला, केही सिकेर आउनुहोला, किनभने हचुवाको भरमा आफूले कमाएको चाहिँ पसिनाको कमाइ यो क्षेत्रमा ल्याएर चाहिँ एउटा पानी बगेको जस्तो गरेर नबगाउनु होला भन्न चाहन्छु। र अन्तिममा मलाई आफ्नो भनाइहरू राखेर होइन चाहिँ आफ्ना मनका पीडाहरू पोख्ने एउटा बाटो दिनुभएकोमा सङ्गीत सरोवर र वर्ल्ड वाइड नेपाल दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्,
धेरै धेरै धन्यवाद छ, हामीलाई यहाँले महत्त्वपूर्ण समय दिइदिनु भयो। आगामी दिनहरूमा पनि यहाँको कलाकारिता यात्रा अझै पनि थप सशक्तताका साथ अगाडि बढोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। रमेशजी।
हजुर धन्यवाद। अन्तिममा फेरि पनि तपाईँहरू सबैलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु र हार्दिक नमस्कार। सम्पूर्ण मेरा आदरणीय दर्शक र श्रोताहरूमा पनि मेरो हार्दिक नमन र हार्दिक नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।